Hi everyone, namaste and welcome to my YouTube channel. So guys, आज पनि हामी सानो मुकबाङ लिएर आइसकेकै छौँ। मुकबाङमा रहेको छ थुक्पा, अनि यो रहेको छ गेडागुडी भने यो रहेको छ सुप, अनि यहाँ रहेको छ हाम्रो फेरि के के पिरो भइहाल्यो भनेर हामीले चाहिँ वाटरमेलन पनि यहाँ ल्याएर राखेको छ, तर भिडियोमा देखाएको छैन कि गाइस, होइन, त्यहाँ सानो भएर।
खाइसकेको छ।
अनि सो हाम्रो साथमा चिसो सिसो पनि रहेको छ। अनि सो let's start guys. आमामामा, कति धेरै आयो एकैचोटि।
हामी चाहिँ अब थुक्पा खान थालेको छौँ गाइस।
मैले चाहिँ नेपालमा हुँदा खासै थुक्पा खाँदैन थियो, यहाँ अब सिक्दैछु कस्तो हुन्छ।
त्यसरी हामी कोही त धेरै हाल्ने अनि मात्रै गरेर हाल्ने।
होइन?
त्यो
ए, नुडल्स पनि हाल्नुभएको त तपाईँले माथि?
अँ, यसरी झोल हाल्ने हो नि त, यसरी यसरी अन्डा र नुडल्स हालेर झोल बनाएको हामीले चाहिँ। कस्तो मिठो छ गाइस। तर झोल धेरै हालेको मनपर्छ थुक्पामा मलाई।
यसरी मिसाउनु पर्छ। खै मैले त नेपालमा हुँदा एकचोटि खाएको थियो, खासै खाएकै छैन थुक्पा।
थुक्पा? म त खाएको हुन्छु हौ पुरा। अब चाहिँ हामी खान्छौँ गाइस।
मिठो छ है गाइस।
मिठो छ। त्यो पनि थियो त, मैले माथिबाट हाल्ने अचार पनि ल्याएको थिएँ त नि, खोइ त।
खोइ त्यहाँ।
उतापट्टि प्लास्टिकमै छोड्यो क्या हो। हिजो तिमीले बनाएको अचार ल्याएको थिएँ त मैले।
छोडिदिउँ दिदी, यतिकै मिठो छ।
त्यो अचार पनि हाल्यो भने मिठो हुन्छ झन्।
लिएर
पर्दैन हौ, बस। कस्तो लाग्यो आज चाहिँ? झोलसँग मिठो हुन्छ है।
मलाई हिजो त मिठो लागेको थिएन, आज चाहिँ मिठो लाग्यो।
त्यो यो खाँदै झोल पनि पिउँदै गर्नुपर्छ क्या, अनि मिठो हुन्छ।
यो झोल पनि मिठो भएछ। हो त रहेछ दिदी, यसले टेस्टी खुब गर्ने रहेछ, त्यसले टेस्टी।
खुब गर्ने रहेछ।
साँच्चै भनेको।
तपाईँहरूले यस्तो बहिनी कहाँ पाउँछ? यो झोल कस्तो मिठो हुन्छ नि है, झोलसँग थुक्पा नै, थुक्पा खाने नै झोल हो अनि।
मलाई त थाहा थिएन कि दिदी।
अब थाहा भयो नि। अझ यो ग्रेभीमै झोल हाल्नुपर्ने क्या, तिमीले ग्रेभी बनाएको रहेछ क्या, त्यही भएर।
अबदेखि थाहा भयो नि त।
कस्तो मिठो छ भाइ। म चिसो पनि खान्छु।
म त कोला खान्छु।
मलाई त जे पनि मनपर्छ भने चिसोहरू त, त्यही भएर मोटाएको होला है।
छैन हौ मटन भएको।
हामी चाहिँ दुईजना दिदीबहिनी चाहिँ थुक्पा हेर्नु न, यति धेरै बनाएको।
टेस्ट। आज म त बिहान पनि खायो।
मैले अघि तिमीलाई प्याज काट है भन्न बिर्सेछु। प्याज माथिबाट हाल्यो भने कस्तो मजाको मिठो हुन्छ।
है?
उयो प्याज कि मसिनो गरेर काटेर अनि यो माथि छर्नुपर्छ धनियाँ, अनि कस्तो मिठो हुन्छ।
थाहा छ? थाहै भएन। तर मिठो छ हौ।
मिठो छ है? दिदीको आइडियाले काम गर्छ कहिले।
कति राम्रोसँग मिठो नै सुप त थोरै छ रहेछ। सुप पनि पिउनु न, कति मिठो हुने।
मैले पिएको, मैले झन् तिमीलाई के थाहा, कसरी खान्छ भनेर सुपहरू त। यतिकै पनि मिठो भइरहेको छ मलाई। हामी मिठो र नमिठो भन्छ मान्छेहरू है, कस्तो खाना उयो नभएर कस्तो हुन्छ।
हामी चाहिँ माछा छ त्यो नि अरूको ठाउँमा बसेर होइन,
अनि
घरमा भन्दा नि हामीलाई रजाइ गर्छ हो, बरु नेपालमा यति रजाइ गर्दैन थियो होला।
नेपालमा त अभियसली आमाको हातको खाना त्यतिकै मिठो लाग्छ, हामीले यसरी पकाउने कुरै कति अल्छी लाग्छ।
अनि
म त नेपाल गएपछि मम्मी बुवालाई यति सुख दिनु मन छ, गएर काम सबै मैले गर्नु मन छ।
कति दिन?
हो नि बुढो, एक दुई दिनमै अल्छी लाग्छ अरे सुरु सुरुमा जाँदा जाँदा। वा, हामीले चाहिँ आज चाहिँ भेजिटेबल थुक्पा खाएको, गेडागुडीहरू उयो गरेर।
यसो हो कि दिदी, नेपाल गएर हामी त्यस्तो गर्छौँ भने चाहिँ एक हप्ता पछि त हामीलाई अल्छी लागिहाल्छ क्या।
तर कस्तो त्यो पनि हो। वा, थुक्पा हालेर खायो, कस्तो मिठो हुन्छ। हामी चाहिँ उयो गरी गरी खान्छ क्या, थपी थपी खान्छ। खाऊ, अझ यति खायो भने पुग्छ।
टन्न खानु न,
दुई बट खाइसक्यो।
दुई वर्षको त सामान्य हो। रियल्ली मुकबाङ भनेर।
हामी मुकबाङ गर्दै होइन नि त, हामी त जस्ट भोक लागे बेला खाने हो, भोक नलागे बेला चुप लाएर बस्ने। मुकबाङ्गरहरूको त टाइम टेबल हुन्छ अरे त नि, यति बेला भिडियो बनाउनै पर्छ, हाल्नै पर्छ भने। हामी दिदीबहिनीको मिलेसम्म हाल्ने हो, मिलेन भने नहाल्ने हो। झोल मात्रै खाएको
कति मिठो भएछ परेर।
मिठो छ।
मलाई त पुग्यो।
के हो पुग्ने यहाँ मलाई चाहिँ खाऊ रे, ऊ चाहिँ नखाएर।
ल है, इराकमा कोही छ भने थुक्पा खान आउनु है हाम्रोमा है।
तर मिठो छ है भनौँ।
थुक्पा भनेको यस्तै हो, बाहिरतिर बनाउने पनि।
हामी नेपालमा चाहिँ रातो खालको चना हाल्छ, अनि कस्तो राम्रो देख्छ क्या। अनि यहाँ त हामीले उयो
चना कहाँ खोज्न जानु?
मटर हालेको छ नि त, हरियो चना हालेको छ नि त। चना भन्दा पनि त्यसलाई केराउ भन्छ क्या।
त्यो पनि यस्तो सानो के दिदी, सानो चाहिँ तेरो मिठो हुन्छ क्या है, साह्रो छैन नि।
त्यो पनि अनि ए के यो यसमा चाहिँ अझ त्यो उयोहरू हामीले विशेष त्यो कागती माथिबाट हाल्नुपर्छ त्यो उयो गरेर निचारेर त्यो कागती हाल्छ नि, थुक्पा नै कागतीबाट कस्तो मिठो हुन्छ।
हो र? हो र, अहिले तपाईँलाई मिठो भइरहेछ, मलाई मिठो भइरहेछ, तर कागती लिएर
मलाई त मिठै भइरहेछ। अमिलो पर्दैन हौ।
त्यसो भए म त वाटरमेलन खाइदिन्छु। So guys, watermelon.
कस्तो जुसी, कस्तो मिठो छ।
आजभोलि सिजन त वाटरमेलनको होइन।
अब आउन थाल्यो। अलि अलि महँगो लिन्छ, भोलि पर्सि आएपछि अलि सस्तो सस्तो लिन्छ केजीको।
महँगो सस्तो जस्तो भए पनि।
यस्तो ठुलो वाटरमेलन पनि यो 12,000को।
आमा एउटा नै।
कति 7 केजी 8 केजी जति थियो।
आमा।
कस्तो ठुलो छ। फ्रिजमै नअटेर काटेर चना चना गरेर राखेको, यस्तो फक्लेटो गरेर क्या।
अनि सब तपाईँले मात्रै
अरू कसले खान्छ? अब यति खाएपछि उठ्न पनि सक्दैन, यहीँ सुतम सुतम हुन्छ हो।
सुत्नु हो यही। मेरो एउटा साथी माइली छ क्या, त्यसलाई पो मनपर्छ त वाटरमेलन त।
है।
त्यो पनि कुर्दै हो क्या।
तर अघि त्यो बाहिर भएको साथी पनि कस्तो उयो हुन्छ होला है, खान्छ होला है बोलायो भने
त्यसले थुक्पा चाहिँ खान्छ। हिजो कस्तो नमिठो त खाएको थियो।
है। अनि
त्यो चाहिँ अर्को कोठा गयो कि फेरि।
उतापट्टि रुम छ, तर यहीँको मान्छे हो। बोली वचन कस्तो राम्रो रहेछ, मलाई कस्तो मन पर्थ्यो। केटा मान्छेहरू प्रपोज गरेर बिहे गरे,
म चिनी बनाउनु नि त।
त्यो पनि कहाँ नेपालीबाट, त्यो नेपालीहरूलाई मन पराउँछ फेरि।
ऊ त झन् के भन्छ थाहा छ दिदी, नेपालीसँग बिहे गर्छु भन्छ।
के भन्छ
केटा खोज्यो भन्छ।
पैसा भनेर कमेन्ट गर्नु।
कमेन्ट गर्नु है। उमेर 23 वर्षको।
गोरी न गोरी छ, कति राम्रो छ,
केटी डक्टर हो, त्यो पनि माइन्डको।
एकदम मेहनती छ, कमाएर खुवाउँछ जे होस्। अस्ति एउटा भिडियो हेरेको क्या होइन, त्यो मिडियामा इन्टरभ्यू लिँदा केटी कस्तो मनपर्छ भने त मलाई कमाएर खुवाउने खालको, म चाहिँ बसेर घरको काम गर्ने रे कि केटा मान्छेले त।
अनि बच्चै छ नि त त्यो बच्चा अनि।
के को बच्चा, कलेज पढ्ने मान्छे रहेछ। कलेज कि स्कुल? कलेज होला सायद। मैले त्यस्तो हँसाउने छैन चिजहरू देख्यो भने तिमीलाई पठाउँछ क्या।
मैले देखाएर
थुक्पा त बेसी पो भयो है।
दिदी दिउँसो बजारतिर जानुपर्छ ल अहिले 4 बजीतिर।
हेरौँ, खाएर सुत्या सुत्या भएन भने
अनि टिकटक बनाउनु पर्छ बजार हिँडेको भनेर।
कता हिँडेको, बजार हिँडेको भन्दै।
अनि केटीले चाहिँ त्यसो भन्छ, बजार हिँडेको बिजुली बालेर हट भएर भन्छ।
ल हट भएर क्युटी भएर त राम्रो हो, यो पट भएर भने शब्दै नबुझेर म गीतमा कन्फ्युज हुन्छ।
कति चलेको हो, कुन कुन भाषामा छ भन्नु न? नेपाली, इङ्ग्लिस तपाईँले देख्नुभयो, हिन्दी, थारू, कोरिया, आमा निकै भाइरल भइरहेछ।
त्यही भएर त पहिला पहिला दुर्गेश दाई मन पर्न छोडेको थियो त्यो पर्साको कान्तालाई, अहिले फेरि गीत बजाएर सबैलाई मन पर्न थाले।
कमला त्यो पल्साको बिग फ्यान, अनि कमलाले नै बनाएको छ।
कमला होइन यहाँ भएको भएको त्यो बुढी मान्छेहरूले नि कस्तो र उयो मात्रै भेष मात्रै लाएर फट भएर भन्दै बनाउँदो रहेछ।
हामी चाहिँ सानोमा हुँदाखेरि तपाईँ यो गीत सुन्नुभएको छ दुर्गेश थापाको, रातो रातो खुर्सानी पिरो छ छेत्रीको छोरा नि, यो गीतमा नाचेको थियो स्कुलमा।
यो पनि टन्नै चले हो, चलेको थियो त्यतिखेर।
तपाईँ यो गीत चल्ने बेला कहाँ हुनुहुन्थ्यो?
म
नेपालमै
यतै थियो होला।
होइन होला है। म त 7 क्लासमा पढ्थेँ नि, कति सानो थियो।
खोइ म यतै थियो कि नेपालमै थियो होला नि, म नि पढ्दै होला नि। यो हालेर खाऊ न झोल, कसले खान्छ अब।
सानो। हजुर खानु न, यो पनि खानु भएन क्या हजुरले त।
मैले टन्नै खाएको, काट्दा काट्दै खाएको अघि म त। रसिलो जुसी छ है। मान्छे चाहिँ दुईजना काट्नु चाहिँ कति धेरै काट्छ हेर्नु।
अनि यो बेमौसममा चाहिँ कसरी राख्छ है सब उ गरेर सँगालेर?
थाहा छैन कस्तो जुसी छ। म बच्चा जस्तो छ त पकाउँदै खाँदा।
तपाईँ बच्चाभन्दा कम छैन क्या। हामी बिहे नगरेसम्म बच्चै हुन्छ नि, त्यो बुद्धि आउँदैन।
जब बच्चाको आमा हुन्छ भएपछि अनि मात्र थाहा हुन्छ।
हो भनेको अहिलेदेखि है बिहे गर्नु पनि डर लाग्छ क्या।
त्यही भएर दिदीले 27-28 वर्ष हुँदा नि बिहे नगराउनु बसेको छ। 28 वर्षमा हाम्रो मम्मीहरूले थाहा छ, हाम्रो मम्मी त 13 वर्ष, मम्मी त 22, बाबा त 12 11 12 वर्ष, 11 पुरो भएर 12मा लागेको थियो हाम्रो बाबा।
आमा बुवा चाहिँ सानो है।
हाम्रो मम्मी चाहिँ 23 वर्षको, त्यस्तो धेरै सरी ढ्याउ भयो मलाई टन्न खाएर होला। झोला खाउ न, झोल
पुग्यो मलाई त,
झोला खाने
मेरो पेट फुलायो।
कति धेरै भयो त्यो झोल पनि।
भनेपछि तपाईँको उमेरमा त दिदी जन्माइसक्नु भइसक्यो होला।
दिदी मात्रै होइन, 28 वर्षमा त हाम्रो मम्मीले त हाम्रो 2-2 वर्षको फरक छ साइली र जेठी र माइली। अनि त्यसपछि 5 वर्ष बच्चा भएन अरे। अनि त्यसपछि माइली भन्दा 5 वर्षको कान्छी सानो दिदी।
हो।
अनि त्यसपछि फेरि 2-2 वर्ष ग्यापमा पाएको भाइ, म, दाई मेलैसित के बाख्रा।
हाम्रो पनि मेरो उमेरमा त दिदीहरू पाइसक्यो होला।
तर हाम्रो आमाहरू कस्तो तन्दुरुस्त हुन्छ नि।
अहिले पनि होइन, आफूसँग पढ्ने साथीको बच्चा भइसक्यो बिहे गरेर आफू बच्चै जस्तो लाग्छ। हामी बिहे नगरेसम्म कन्फिडेन्ट नहुने रहेछ।
मसँग झन् साथीहरू सबैको बिहे भयो, एउटा छैन। बिहे गर्ने पनि बच्चाहरू पनि बिहे गर्ने बेला हुन थालिसक्यो। कुनै कुनै त कुनैले दुईवटा तिनवटा बिहे गर्ने भइसक्यो।
अब तपाईँले पनि गर्नु पर्यो।
स्याल अर्को वर्ष।
यो दिदीको साइज जोड्नुपर्छ होइन। म चाहिँ भेनाजुको भाइ लुकाउनुपर्छ।
मान्छे जुत्ता लुगाउँछ, मेरो बहिनी भेनाजुको भाइ लुगाउनेहरू कोही छ भने रेडी हुने
अँ
भेनाजुको भाइहरू। त्यस्तो चलन आउनु पर्ने के हुन, जुत्ता नलुकाएर भेनाजुको भाइ लु।
त्यही त, तपाईँको बिहेबाट सुरु गर्छु नि त।
त्यस्तै गर्नुपर्छ।
अनि मेरो बिहेमा त कसले लुकाउँछ, बहिनी नै छैन।
म फेरि बहिनी भएर आउँछु नि त। भातै नभए त हामी दुईजना यत्रो टन्न खाएर के मजा लाग्यो होइन।
कस्तो मिठो पो लागेछ।
फ्रुट पनि खानुपर्छ हो हुनु। राम्रो हो नि।
यो त पानी खान मन नलाग्ने होला मलाई त्यो कति लाग्छ।
किनभने यो नुडल्स भनेको त उयो हो नि त, नुडल्स त्यो उयो क्या, यस्तो चाहिँ मैदाले बनाएको हुन्छ।
स्पागेटी।
अनि यो मात्र खायो भने कस्तो वाक्क खाएको जस्तो हुन्छ क्या। अनि यो पुरै खाएर फलफुल खाँदाखेरि अलि पच्छ कि भनेको। कुनै तिमीले त्यस्तो हुन्छ नि त, टन्न खाएपछि त निन्द्रा लाग्ने। म त है।
म झन् जहिले सुत्छु 1 घन्टा।
खाना खाने बित्तिकै भोक लाग्छ सुत्छु, त्यही भएर मोटाउनु कारण त्यो।
हामी सुत्छौँ न त। कति बजी? 1 बज्यो?
यो त्यति सुत्दैन, पुरै नाचेर बस्छ। हजुरहरूलाई हाम्रो मेरो बहिनीको त्यो टिकटक हेर्न मन छ भने चाहिँ अस्मिता वाइफ सर्च गर्नु होला, हेर्नु जानु, पुरै डान्सर हो।
हाम्रो टिकटकबाटै त सब्सक्राइब पुगेको होला। मेरो चाहिँ फाइनल्ली होइन 100 पुगेको छ। म चाहिँ एकदम खुसी छु।
कङ्ग्रेचुलेसन।
धन्यवाद। ल पुग्यो तपाईँलाई?
मलाई पुग्यो।
थोरै खानु न। ल सो फाइनल्ली गाइस हाम्रो चाहिँ सकिएको छ है। अनि थोरै हो बाँकी रहेको छ योहरू। अनि त्यसपछि वाटरमेलन पनि थोरै रहेको छ। सो गाइस केही पनि छैन। अनि हाम्रो यो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद र फेरि अर्को मुकबाङमा भेट्छु भन्दै आजलाई यति हो गाइस, बाई बाई।